शान्ति सम्भव छ भन्ने कार्यक्रम विश्वभरि नै चलेको विषयमा हामी हिँड्दा हिँड्दै पशुपति क्षेत्र पुग्दा इन्फर्मल रूपमा आत्मज्ञान प्रचार समितिबाट सञ्चालित प्रेम राउतजीको विशेष सन्देश जुन हरेक व्यक्तिको जीवनमा आवश्यक देख्दा यस कार्यक्रमको मूलभूत सिद्धान्त, विशेषता र उद्देश्यबारे कुराकानी गर्न र शान्ति कसरी सम्भव छ यस विषयमा विशेष कुराकानी गर्ने प्रयासमा रहेका छौँ। सोसल वेलफेयर अफ नेपालमा स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि यो शान्ति सम्भव छ निशुल्क भनेर यहाँ हजुरले लाउनु भएको छ, यसमा चाहिँ हजुरले कस्तो कस्तो कार्यक्रमहरू चलाइराख्नु भएको छ?
यो शान्ति सम्बन्धी एउटा यस्तो अभियान हो जुन हरेक व्यक्तिको लागि अति आवश्यक हो, किनकि हरेक व्यक्तिले शान्तिको खोजी गर्दै आएको छ, जीवनभरि शान्तिको खोजी गरिरहन्छ, तर शान्ति छ भित्रमा, खोजिराखेको छ बाहिरमा, जो सम्भव छैन प्राप्त हुनु। हाम्रो प्रेम राउतजी एउटा यस्तो अन्तर्राष्ट्रिय वक्ता हो कि 115 देशमा उहाँको प्रचार छ, करोडौँ व्यक्ति उहाँलाई नेटमा सुनिरहेका छन् र उहाँको सानै उमेरदेखि 4 वर्षको उमेरदेखि नै यो अभियान उहाँले चलाइराख्नु भएछ। उहाँ हरेक व्यक्तिको लागि यो सम्भव कुरो हो। आफ्नो घर गृहस्थी, खेतीबारी, बिजनेस, व्यवसाय, बाल बच्चा जे जस्तो छ सबैको साथसाथमा हरेक व्यक्तिले यो शान्ति जुन भन्ने वस्तु हो त्यो भित्रको कुरो हो, हरेक व्यक्तिले अनुभव गर्न सक्छ, त्यो सम्भव छ, तर उसको लागि विधि चाहिन्छ। हाम्रो भित्रमा भएको वस्तु बाहिर खोज्यो भने त पाउनेवाला छैन, त्यो हराएको होइन, तर हामी खोजेका छौँ, हराएको वस्तु होइन, त्यो वस्तु त आफ्नो हृदयको भित्रको वस्तु हो, तर पाउनको लागि के चाहिन्छ? उसको लागि विधि चाहिन्छ। विधि प्राप्त भएपछि हामी स्वयं अनुभव गर्न सक्छौँ।
यो कार्यक्रम सञ्चालनको मुख्य उद्देश्य चाहिँ के रहेको छ?
मुख्य उद्देश्य हरेक व्यक्तिलाई जुन शान्तिको खोजीमा घुमिराखेको छ, भौतारिराखेको छ, त्यो उसले प्राप्त गर्न सक्छ आफ्नो भित्रमा।
भनेपछि शान्ति सम्भव छ भन्ने कार्यक्रमले हामी भित्रै खोतलेर हेर्दाखेरि आफूभित्र पनि आफ्नै मनोबल, इच्छा र चाहना बमोजिम हामी आफ्नो भित्रका इच्छा आकाङ्क्षाहरू पुरा गरी आफ्नै भित्र शान्ति उत्पादन गर्न सक्छौँ।
इच्छा आकाङ्क्षा भन्ने कुरा यो बाहिरी कुरो हो, यो हृदयको कुरो होइन। इच्छा आकाङ्क्षा भन्ने बाहिरीको कुरो हो, तर शान्ति भन्ने चिज यो भित्रको कुरो हो। यसको लागि हराएको वस्तु होइन कि हामी खोज्छौँ, तर हामी हराएको जस्तै खोजिरहेका छौँ। त्यसको लागि हामीले विधि प्राप्त भएपछि हामी स्वयं अनुभव गर्न सक्छौँ, यो भित्रको वस्तु हो।
यसको मुख्य कार्यालय अहिले नेपालमा कहाँ रहेको छ?
काठमाडौँको गोङ्गपु चौकभन्दा ठमेल जाने बाटोमा आत्मज्ञान प्रचार सङ्घ भन्ने संस्थाको प्रधान कार्यालय हो।
यो संस्थाले विशेष गरेर कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ अहिले नेपालमा?
यस कार्यक्रम अन्तर्गत शान्ति अभियान जुन एउटा अभियान हो शान्ति सन्देश भन्ने, यो नेपालमा आत्मज्ञान प्रचार भन्ने संस्था 2041 सालमा रजिस्टर्ड भएको हो र सञ्चालन भनेको यो हरेक व्यक्तिको लागि 12 महिना अनवरत रूपमा हरेक व्यक्तिले शान्ति प्राप्त गर्नु भनेर यो सधैँ अभियानै अभियान छ। यसको कुनै यो गैले अहिले गर्ने, यस्तो गर्ने, उस्तो गर्ने होइन, हरेक व्यक्तिको लागि समान रूपमा यो अभियान चलिरहेको छ, किनकि हरेक व्यक्तिको अनिवार्य छ शान्ति प्राप्त गर्नु।
यसमा आत्मशान्तिको मुख्य उद्देश्य र विधि चाहिँ के होला?
यस्तो छ, आत्मशान्ति भन्ने कुरो यो कहा सुने की बात नहीं, देखा देखी की बात। यो शान्ति भन्ने चिज भन्ने र सुन्ने वस्तु होइन, त्यो अनुभव गर्ने कुरो हो। जस्तो एउटा लाटोलाई गुलियो कुरो या राम्रो मिठो कुरो खुवाइदियो भने त्यसलाई उसलाई सोधौँ कस्तो लाग्यो, उसले मुखबाट व्यक्त गर्ने कुरा होइन। त्यो लाटोले ऊ हृदयले उसको खायो, उसको हृदयले अनुभव गर्यो। त्यस्तै किसिमले शान्ति भन्नु वस्तु पनि अनुभव गर्ने वस्तु हो। यो कसैले भनेर सुनेर हुने चिज होइन, स्वयं अनुभव गर्ने कुरो हो यो। यसलाई भन्छन् स्वयमानुभूति। शान्ति भन्ने वस्तुलाई स्वयमानुभूति गर्ने हो, यो भन्ने र सुन्ने होइन, यो सन्देश मात्रै हो। त्यस्तो छ।
भनेपछि यो कार्यक्रम अहिले नेपालको कतिवटा जिल्लाहरूमा सञ्चालित छ अथवा काठमाडौँमा मात्रै हो या काठमाडौँ बाहिर पनि सञ्चालित रहेको छ?
नेपाल अधिराज्यभरिमा मुस्किलले 3-4वटा जिल्ला बाँकी होला, नत्र अरू सबै जिल्लाहरूमा यसको प्रचार प्रसार भइरहेको छ, थोरै र धेरै मात्रै होला। तर यो उपत्यका होइन, अधिराज्यभरिमा। र जुन उहाँ यसको प्रवर्तक हुनुहुन्छ यो आत्मज्ञान प्रचार सङ्घको जुन संस्था हो, उहाँको नाम हो प्रेम राउतजी। उहाँ बेला बेलामा यहाँ आइराख्नुहुन्छ, उहाँको लाइभ प्रोग्राम भइरहेको छ।
र पोखरामा पनि 2070 सालमा पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि उहाँको प्रोग्राम भएको थियो, लाइभ प्रोग्राम। उहाँ आगामी सायद चैत महिनामा पनि आउने उहाँको सम्भावना छ।
अन्तिम अन्तिममा यो कार्यक्रम हेरेर साथ दिने सम्पूर्ण मित्रलाई हजुर के भन्न चाहनुहुन्छ?
मैले त आफ्नो व्यक्तिगत तर्फबाट हरेक व्यक्तिलाई अनिवार्य रूपमा चाहिने पर्ने यो शान्ति हो। हरेक व्यक्तिले सुनुन्, हरेक व्यक्तिले अनुभव गरून् र हरेक व्यक्तिको जिन्दगी सुखमय होस्। किनकि शान्ति, सन्तुष्टि, आनन्द र सुख भनी नाम चारवटा हो, वस्तु एउटै हो। यो वस्तु प्राप्त, यो शान्ति, सन्तुष्टि, आनन्द र सुख प्राप्त नभइकन कुनै व्यक्तिलाई एक मिनटको लागि पनि चैन छैन। सधैँ ऊ परेसान छ, सधैँ हैरान छ, सधैँ हाई हाई छ। जति सम्पत्ति भए पनि, जति सुन भए पनि, जतिवटा घर भए पनि, जतिवटा गाडी भए पनि, जति उसले पढे पनि, तर भित्रमा जुन सन्तुष्ट शान्ति छैन भने उसले आनन्द नामको चिज छैन। ऊ अशान्त नै र हाई हाईमै जिन्दगी बिताउने गर्दछ। तो सबैले, हरेक व्यक्तिले यस चिजको अनुभव गरून्, आफ्नो भित्रमा भएको शान्तिको हरेक व्यक्तिले अनुभव गरून्। यो नभई नहुने चिज, हरेक व्यक्तिले चाहिने चिज हो। हस्, धन्यवाद।
सोसल वेलफेयर ग्रुप नेपालको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद, मौका दिनुभयो दुई शब्द बोल्नको लागि, जुन हामी हरेक व्यक्तिलाई चाहिने वस्तु हो, त्यसको विषयमा बोल्न मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद छ।
धन्यवाद।